श्रीशैलेशदयापात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरमुनिं रम्यजामातृयोगीन्द्रपादरेखामुनिं सदा तदायत्तात्मसत्तादिं रामानुजमुनिं भजे। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां श्रीमते रामानुजाय नमः। गो महिमालाई लिएर अत्यन्तै संक्षिप्त चर्चा गर्न गइरहेको छ। सनातन संस्कृतिको मुटु, प्राण, आत्मा भनेका वेद हुन्। त्यो वेदलाई नै आफ्नो जीवन भनेर केही कमाउँदै नकमाइकन दरिद्रतालाई भोगेर कुनै व्यापार नगरी, अरू उद्योग धन्दा नगरी केवल वेदको रक्षा हुनुपर्दछ। वेदको बारम्बार आवृत्तिले नै, वेदको ध्वनिले नै, वेदको शब्दले नै यो जगतको कल्याण गर्न सक्छ भन्ने विश्वासलाई राखेका नै सनातन धर्मावलम्बीहरू हुन्। सनातन धर्मावलम्बीहरूको लागि आलय आराधना, देवाराधना दोस्रो पक्षमा हो। अरू समस्त इष्टापूर्त जति पनि पुण्यात्मक कर्महरू छन् सबै सेकेन्ड पक्षमा, दोस्रो पक्षमा हो। एक नम्बरमा हो वेदको रक्षा र वेदको अध्ययन र वेदको अध्यापन। र वेदको अध्ययन र अध्यापनको जिम्मा सनातन धर्मावलम्बीले ब्राह्मण वर्गलाई दिएको हुनाले समस्त दरिद्रताको कठिनाइलाई झेलेर कुनै पनि जब नगरिकन, धनार्जनको कुनै बाटो नहेरिकन, कृषि पनि नगरिकन, यो आइडियल ब्राह्मणहरूको जीवनलाई बताउँदैछु। सबै त्यागेर भ्रष्ट भइसकेका ब्राह्मणहरूको लागि बोलेको होइन। समस्त दरिद्रतालाई खेपेर चिसो पटुको पेटमा बाँधेर भोक लाग्दाखेरि पनि घरमा भएका बच्चाहरूलाई पनि माडै खान दिएर केवल वेदको रक्षा गर्नुपर्छ, वेदलाई छोडेर अरू कमाउने धन्दा गर्नुहुन्न भनेर वेदको रक्षा गर्ने भएका हुनाले ब्राह्मणहरूको स्थान पूजनीय स्थान छ हिन्दू धर्ममा। कमाई खाने बाहुनहरूको भन्दा पनि वेदको रक्षा गर्ने ब्राह्मणहरूको लागि यो पूज्यता आएको। वेदले बताएका जति पनि कर्मकाण्डहरू छन्, जति पनि धर्म साधनहरू छन्, ती सबै धर्म साधनहरूमा गोमयको, गव्यको, गोदुग्धको, दधिको, घृतको, घिउको उपयोग अनिवार्य भएको हुनाले वैदिक कर्मको साधनको निमित्त गोद्रव्यको अनिवार्यतालाई हेरेर धर्ममूल भनेर गाईलाई मानियो। सर्वदेवमयी गावः, समस्त देवताहरू गाईमै विराजमान छन् भनेर मानिन्छ। गाईको पूज्यता पनि वैदिक कर्मानुबन्धी, वैदिक कर्ममा उपयोग हुने हुनाले गाईको पनि अत्यन्तै पूज्यता हो। गाईको लागि रावणको मुखबाट निक्लेको वचन यो, विद्यते गोषु सम्पन्नम, जहाँ गाईको रक्षा हुन्छ, जहाँ गाईहरू छन् त्यहाँ सम्पत्ति आफै रहन्छन्। जहाँ गाई पीडित हुन्छ त्यहाँ दरिद्रता आउँछ, रावणको वचन। अब विदेशमा चाहिँ नि अमेरिकामा, अस्ट्रेलियामा गाई कटिरहेका छन्, त्यहाँ खोइ त दरिद्रता भन्दा त्यहाँ कटिने गाई भिन्नै, हामीले भनेको गाई बेग्लै, हामीले यहाँ भन्ने गाई कामधेनु वंशका पूजनीय गाईहरू। यो गाई र गाई जस्ताको अन्तर प्राय हिन्दू धर्मावलम्बीहरूलाई थाहा नै होला। त्यो गाई त्यसकारण नै परम पूज्य हो। गाईको पूज्यतालाई, गाईको आदरणीयतालाई नै परम धर्मको रूपमा देखाउनको लागि साक्षात् परब्रह्म परमात्मा नै श्रीकृष्ण रूपमा अवतार लिएर आफूलाई गोपाल र गोविन्दको रूपमा ख्यापित गर्नुभयो। आफूलाई नै गोठालोको रूपमा भगवानले देखाउनु भयो। गो संरक्षण नै परम धर्म हो भनेर धर्म संस्थापनार्थाय सम्भवामि भन्नुभएको छ नि भगवानले। भगवानले देखाउनु भएको पहिलो धर्म स्थापना के हो भन्दा गोरक्षा, गाईहरूको रक्षा गर्नु नै ठुलो धर्म हो भनेर देखाउनु भयो। अब त्यही धर्मको ह्रास हुँदैछ हाम्रो समाजमा। गाई रोएदेखि कसले सुख पाउला र? देशमा यति आतङ्क छ, यति दुर्भिक्ष छ, यति दरिद्रता छ, कोही शान्त छैन, सबैजना दुखी भएकै छन्, सबैजना गरिब हुँदै नै छन्, राम्रोसँग कसैले खाना पाएको पनि छैनन्, शिक्षा राम्रोसँग पाउन पाएका छैनन्। कारण के हो? जुन धर्मको प्रतापले शान्ति हुनुपर्ने हो। ती धर्महरूलाई त्याग्दै गएपछि कहाँबाट शान्ति हुन्छ, कहाँबाट सुख हुन्छ? त्यसकारण गोरक्षा, गाईको सबैभन्दा ठुलो महिमा के हो भन्दा वैदिक कर्मको लागि गाई अनिवार्य हो। वेदानुबन्धी भएको हुनाले नै गाईको महत्त्व सबैभन्दा ठुलो रहेको हो। अरू पौराणिक दृष्टिले हेर्ने हो भने गाईमा जसरी तुलसी अनि अरू अरू बिरुवाहरूभन्दा तुलसीको महत्त्व धेरै छ, अरू रुखहरूभन्दा पिपलको, बरको महत्त्व धेरै छ। किन छ भनेर सोद्धा शास्त्रले बताएको छ, त्यही भन्ने हो। त्यसै गरी अरू पशुहरूभन्दा गाई भन्ने पशुमा अधिक पूज्यता छ। चाहे त्यो गाई होस् चाहे त्यो गोरु होस्, ऊ दुईटैमै पूज्यता छ। शास्त्रले भनेको मान्ने हो भनेदेखि, होइन भनेदेखि सबैले जे गर्ने हो गरि नै रहेका छन्, त्यसको फल पनि भोगि नै रहेका छन्। गावः विश्वस्य मातरः भन्ने वचनलाई उद्धृत गरिन्छ। समस्त विश्वकै मातृस्वरूप अरे गाई, किनभने संसारलाई धारण गर्नेको मनुष्यले हो। आफ्नो कर्मले मनुष्यले संसारलाई धारण गरेको छ। ती मनुष्यहरूलाई पनि धारण गर्नेको भने गाई। गाईको दुध, गाईको घिउ, गाईको दही, त्यो नलिकन, त्यसलाई नखाइकन को बाँचेको छ संसारमा? त्यसरी सबैले लाई आफ्नो दुधले सिञ्चित गर्ने मातृस्वरूपा गाई, जसलाई हामीले आफ्नो मातृस्थानमा राख्नुपर्ने हो, माताको स्थानमा राख्नुपर्ने हो, त्यो गाईलाई नै हिंसा गर्न थाल्यौँ भने त्यो मातृहिंसाको पाप किन लाग्दैन होला र? माता भनेको केवल जन्माउने मात्र माता होइन नि, हुर्काउने पनि माता हुन्। हामीलाई पोषण गर्ने एक एक वस्तु माता हो। हामीलाई पोषण भूमिले गर्छिन्, अन्नहरू उब्जाएर, भूमि पनि माता हो। आफ्नो गोबरले खेत जोती दिएर गोवंशले हाम्रो पोषण गर्छ। त्यही भएर गोवंश पनि हाम्रो लागि मातृतुल्य नै हो, मातृस्थानमा नै छ। त्यो गोवंशको रक्षा होस् भनेर अब दुनियाँलाई भनेर भएन, भगवान्सँग गोविन्दसँग नै प्रार्थना गर्छु, समस्त गोवंशको रक्षा होस् भनेर। श्रीमते रामानुजाय।